स्क्रिप्ट चित्त नबुझेर होला, कुनै अब केही टेक्निकल प्रब्लम्सहरू नमिलेर होला होइन, कुनै त अब लेखेकै थिएन होला कि।
उम्,
एक्लो फिल गर्नुपर्छ जस्तो लाग्छ दाइ मलाई,
अँ, नयाँ कुरो सुने मैले।
होइन? अलोन फिल गर्नुपर्छ, लोन्ली चाहिँ फिल गर्नु हुँदैन क्या।
अँ,
अलिकति मलाई त्यो कास्टहरूलाई लिएर कराउँदाखेरि चाहिँ अलिकति मनमा सानो चाहिँ भएको थियो मेरो।
अँ, उम्, उम्,
दा अब त्यस्तो सोचेर बस्ने हो भने त घरबाट निस्किनु पनि डर लाग्छ नि, हिँड्दाखेरि बाटोमा स्कुटीले हान्दै लागि भन्ने पनि त हुन्छ नि होइन।
अँ, अँ।
चेतनशील नभएर होला। सो मैले कुटेर उसको चेतना आउँछ भने चाहिँ कुटिदिन्छु होइन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
फिल्ममा डेब्यू गर्नुभयो तपाईँले,
हजुर,
के हुँदो रहेछ फिल्मलाई, फिल्म इन्डस्ट्री भनेको के रहेछ त?
त्यस्तो भास त बुझेको छैन दाइ, भर्खर त डेब्यू गरेँ होइन, काम गरेको छु, अब बुझ्छु होला, बिस्तारै बुझ्छु होला।
तपाईँ आफूलाई पर्सनल्ली चाहिँ मैले फिल्ममा डेब्यू गर्न ठिक्क टाइममा आएँ भन्ने लाग्छ कि हतार गरेँ भन्ने लाग्छ कि अलिक ढिलो भयो जस्तो लाग्छ?
यस्तो हो त, मैले गर्छु भनेर पाएकोवाला चाहिँ होइन, ठ्याक्कै I think मलाई आएको चाहिँ हो यो फिल्म होइन। अनि जे कुरा पनि राइट टाइममा आउँछ भनेर सुनिरहेको हुन्छ नि त हामीले। सो मैले खोज्दै गएको या म गर्छु, डेब्यू गर्छु भनेर सोचेको थिएन। यतिखेर नै यो फिल्म भयो, 2 वर्ष अगाडि स्टार्ट भएको थियो, अनि अडिसन्सहरू भयो, सबै भयो, त्यसपछि अनि स्टार्ट भयो। सो सोचेर म गर्छु भनेर प्लानिङमा चाहिँ थिएन, फिल्म खेल्छु भन्ने चाहिँ थियो हजुर।
फिल्म खेल्छु भन्ने त थियो होला नि दिमागमा है?
तर फिल्म खेल्छु भन्दैमा अब फेरि चित्तै नबुझिकन पनि गर्नु भएन, धेरै कामहरू त आए, तर एक्लो चाहिँ फाइनल भयो
के चिजले तान्यो एक्लोको?
स्क्रिप्टले।
किनभने फेरि हामीले जे चिजहरू फिल्म इन्डस्ट्रीमा देखाइरहेको छ अहिले, जे हामीले हेरिरहेछौँ, अडियन्सले रुचाइरहनु भएको छ, त्योभन्दा बिल्कुल फरक छ नि त एक्लो त होइन?
हजुर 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 हजुर
एक प्रकारभन्दा रिक्सी फ्याक्टर पनि हो नेपाली फिल्मको लागि त।
एकदमै हजुर
अब तपाईँ डेब्यू गर्दै हुनुहुन्छ, यो रिक्सी फ्याक्टरभन्दा सफ्ट फ्याक्टरबाट डेब्यू गरौँ भन्ने त चाहना हुन्थ्यो होला नि।
हजुर। त्यो पनि हो, एकदम गुड क्वेसन त।
अँ,
मेन भनेको यसको स्क्रिप्ट हो मलाई तानेको चाहिँ, किन भन्दा हो कन्टेम्पोरेरी सिनेमाहरू छन्, मलाई पनि एकदम मनपर्छ, म प्रायः सिनेमाहरू गएर हलमा हेरिरहेको हुन्छु होइन।
उम्, उम्,
तर यो स्क्रिप्टमा चाहिँ केले मलाई तान्यो भन्दा हामीले विदेशको हेरेर हुन्छ नि, एउटा थाहा छ तपाईँलाई 2012मा देश खतम हुन्छ के अरे पुरै विश्व खतम हुन्छ भन्ने त्यो फिल्म पनि आएको थियो नि।
अँ, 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 आएको थियो।
अनि त्यतिखेर चाहिँ सबै कन्ट्रीको देखाएको थियो, नेपाल देखाएको थिएन क्या।
अँ,
विश्व खतम हुँदा त नेपाल नै त खतम होला नि त, नेपालमा के होला त्यतिखेर, के भयो होला छैन। जापानको देखाएको थियो, न्युयोर्क सिटीको देखाएको थियो, तपाईँको युकेकै देखाएको थियो, भएभरको गोरा कन्ट्रीहरूको चाहिँ देखाएको थियो।
उम्,
हाम्रो नेपालमा पनि केही न केही त भयो होला नि त नि होइन, त्यो स्टोरी चाहिँ थिएन क्या।
अँ, थिएन, थिएन।
अनि मनमा खुल्दुली चाहिँ हुन्थ्यो हाम्रो नेपाल पनि इफ इन्डमा वर्ल्डको अब इन्ड आयो भने के होला, हाम्रो नेपाली सभ्यता के होला, झन् हामीसँग त सगरमाथाको चुचुरो छ होइन, यत्रो हिमालय पुरै रेन्ज छ, सबैभन्दा धेरै 8000को रेन्ज भएको देश हो, कन्ट्री हो हाम्रो त होइन।
अँ,
त्यहाँ लाइफ बस्ला कि नबस्ला होइन, त्यो सबै कुराहरू आउँछ नि त दिमागमा। अनि यो स्क्रिप्ट चाहिँ त्यही आधारमा छ क्या। सो नेपाली मुभी नै हो, नेपालकै कथा हो, तर इफ विश्व नै खतम हुन्छ भने चाहिँ नेपालमा चाहिँ कस्तो इम्प्याक्ट होला, नेपाली सभ्यतालाई के होला, त्यो कुराले चाहिँ मलाई अट्र्याक्ट गर्यो कि। अनि I think अडियन्सहरूलाई पनि हेर्नु मनपर्छ होला, किन भन्दा यो त एकदमै इन्ट्रेस्टिङ फ्याक्टर हो नि त। उहाँहरूलाई पनि इफ के भइहाल्यो भने त ल हाम्रो देशकोमा चाहिँ कस्तो प्रभाव पर्ला, हामी चाहिँ के होला भन्ने कुराहरू देखाइएको छ कि।
उम्।
अनि यसले चाहिँ मलाई एकदमै तान्यो। र मेरो क्यारेक्टर चाहिँ अझ फ्युचरिस्टिक छ त्योभन्दा पनि, भासमा स्पेसबाट आएको क्यारेक्टर छ र नेपाली चाहिँ स्पेसमा पुग्नु सक्छ कि सक्दैन, हामी नेपालीहरूको क्यापेसिटी छ कि नै। सो यो चाहिँ नयाँ नेपाल देखाइएको छ र अपग्रेडेड भर्सन अफ नेपाल देखाइएको छ एक्लोमा, त्यसैले मलाई तान्यो।
तपाईँ स्पेसबाट आएको भनेपछि तपाईँ त्यहाँको मान्छे या यहाँको मान्छे त्यहाँ गएको के थियो त्यो चाहिँ भन्नुहोस्।
अलिक खोल्नु नमिल्ला, त्यो त डिरेक्टरलाई भन्नुपर्छ होइन।
त्यो अलिक
सो पार्ट 2 पनि छ बाँकी स्टोरी, तर इन्ट्रेस्टिङ छ त क्यारेक्टर। अब म्यासिभ हिट, बक्स अफिस पुरै खायो त्यस्तो त अब I don't know त, मलाई थाहा छैन होइन, र बुझेको पनि छैन यो कुरा।
एक्ज्याक्ट।
तर स्टोरी चाहिँ I think एकदम क्युरियस छ कि नेपालीहरूको लागि। र मेरो क्यारेक्टर पनि हामी कस्तो हुन्छौँ भन्दा सोच्न सक्छौँ त नेपाली मान्छे एस्ट्रोनट भएको
हामीलाई दिमागमा चाहिँ आउँथ्यो कि नेपाल अन्तरिक्षमा जान्छ जाँदैन, हामी चाहिँ एस्ट्रोनट छ।
है। हजुर, नासामा छ नि 2-3 जना हाम्रो नेपाली महिलाहरू हुनुहुन्छ नासामा, नेपालको झन्डा प्राउडली क्यारी गर्नुहुन्छ क्या।
छ नि त गर्नलाई होइन, तर त्यति लेभलसम्म अझै हाम्रो सोच पुगेको छैन कि नेपालमा बस्ने मान्छेहरूको त छ नि त, छ रहेछ नि त, नासामा काम गरिरहनु भएको छ हाम्रो महिलाहरू होइन। त्यही विषयलाई पनि यसमा जोडिएको छ कि हाम्रो नेपालले चाह्यो भने सक्छ, स्पेसमा नि जानु सक्छ, एस्ट्रोनट पनि हुनसक्छ, नेपालले चाह्यो भने जे पनि गर्न सक्छ, हामी पनि क्यापेबल छौँ। सानो कन्ट्री होला, सानो जनसङ्ख्या सानो होला, पैसा धेरै नहोला, तर कला र मेहनत गर्ने शक्ति त छ नि त नेपालीहरूसँग। त्यही कुराहरू देखाइएको छ यसमा।
तर धेरैले मलाई भने कविता नेपालीलाई त्यो क्यारेक्टर कस्तो सुहाएको, एकदम हलिउड टाइपको हिरोइन देखाएको छ होइन।
Thank you. हजुरको मुखबाट राम्रो सुन्यो, thank you दाइ।
अनि मलाई
किन हजुर अलिक मजाले नै I think मूल्याङ्कन राम्रै गर्नुहुन्छ जस्तो लाग्छ क्या, जे हो त्यही स्पष्ट रूपमा, र हजुरकै मुखबाट पनि राम्रो सुनेपछि चाहिँ अलिकति भयो नि म शान्त भयो।
त्यो हुन्छ नि तपाईँ त्यो क्यारेक्टर जुन तपाईँको एक्सन, तपाईँले त तपाईँ हेर्दा पनि एकदम एक्सन गर्नु जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनल्ली होइन।
हजुर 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 हजुर
तपाईँलाई एक्सन फिल्म बढी रुचि हो कि जस्तो लाग्छ मलाई। तपाईँको बडी स्ट्रक्चर, तपाईँको जुन भिडियोहरू हेरेर आउँछु मैले सोसियल मिडियामा बेला बखत, त्यो तपाईँलाई एक्सनमा अलिकति बढी रुचि छ कि जस्तो लाग्छ म आफूलाई चाहिँ।
हजुर हजुर हजुर। रुचि त दाइ म पहिला खेलाडी भएर नि होला होइन, मेरो बेस त्यो भएर पनि होला, तर मलाई विषयवस्तुमा रहेको त्यो कथामा रहेको त्यो जुन हुन्छ नि नेपाली विषयवस्तुहरूलाई पनि उठाएर चाहिँ क्यारेक्टरहरू गर्न चाहिँ मन छ, एक्सपेरिमेन्टल। तर फर्स्ट मुभी चाहिँ एक्सनमै होस् भनेको थिएँ, त्यही माथि एक्सनमा भयो, त्यही माथि अब हाम्रो सुपरस्टार प्रदीप खड्का सरसँग डेब्यू गरेँ होइन, त्यो त मेरो लागि त एकदम ठुलो भाग्यको कुरा हो।
डाइलग पुरै इङ्ग्लिसमा बोलिरहनु भएको छ तपाईँले त्यहाँ होइन।
हो नि। अनि इन्डस्ट्रीकै यत्रो ठुल्ठुलो कलाकारहरूसँग डेब्यू गर्नु पाएको छु दाइ, म त आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। अब फिल्मले के गर्ला नगर्ला थाहा छैन, तर मेरो लागि चाहिँ एकदमै राम्रो कास्टिङ चाहिँ भएको छ।
अफर आएको थियो होला है तपाईँलाई योभन्दा अगाडि पनि थुप्रै, के किन तपाईँले त्यसलाई अब रिजेक्ट भनौँ या गर्न मन गर्नु भएन?
टन्नै टन्नै। हजुर, कुनै अब स्क्रिप्ट चित्त नबुझेर होला, कुनै अब केही टेक्निकल प्रब्लम्सहरू नमिलेर होला होइन, कुनै त अब लेखेकै थिएन होला कि हुनको लागि, त्यस्तै कुराहरू भयो। यही एक्लो हुनको लागि रहेछ, जे हुन्छ राम्रोको लागि हुन्छ।
कतिको एक्लो फिल हुन्छ जिन्दगीमा आफूलाई?
एक्लो फिल गर्नुपर्छ जस्तो लाग्छ दाइ मलाई
नयाँ कुरो सुने मैले।
होइन, अलोन फिल गर्नुपर्छ, लोन्ली चाहिँ फिल गर्नु हुँदैन क्या। जब तपाईँ एक्लो फिल गर्नुहुन्छ तपाईँले आफूले आफूलाई चिन्ने मौका पाउनुहुन्छ क्या। भिडमा चाहिँ तपाईँहरू बिर्सिनुहुन्छ तपाईँ को हो भनेर, रमाइलो खुसी रमझममै बिर्सिन्छ। जब एक्लो बसेर मूल्याङ्कन गर्दाखेरि चाहिँ मान्यतामा आफूले आफूलाई चिनिन्छ दाइ, आफू के हो भनेर। र धेरै एक्लो बस्नुपर्छ जस्तो लाग्छ। म चाहिँ आफूले आफूलाई अलिक धेरै नै एक्लो समय बिताउँछु, किन चिन्ने प्रयासमा छु, किन कति कुराहरू अझै मैले पनि जानेको छैन जस्तो लाग्छ, सिकेको छैन जस्तो लाग्छ। सो एक्लै बस्दाखेरि चाहिँ त्यो चिन्ने मौका पाउँछु म को हो भनेर।
तपाईँलाई सगरमाथा चढ्ने थिङ्किङ पनि एक्लै बस्दा आएको थियो?
एक्लै बस्दा आएको थियो। सो यो चाहिँ एक्लो मुभीको क्यारेक्टर एरियल, अनि क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि चाहिँ हाम्रो लोमान्थाङमा सुट भएको सबै हिमालको रेन्जहरू देखिन्छ त्यहाँनिर। अनि यसो सोच्दा फर्स्ट टाइम एरियल यहाँ आएको भए उसलाई कस्तो फिल हुन्थ्यो होला, उसले त यो हिमाल पहिलोचोटि देख्दैछ, उसलाई के हुन्थ्यो होला, त्यो क्यारेक्टरको क्युरियोसिटी हुन्छ नि, त्यो गर्दै जाँदाखेरि चाहिँ त्यो लोमान्थाङसँग, त्यो हिमालसँग, त्यो पहाडसँग त्यो माया बस्यो कि एरियल क्यारेक्टरलाई। अनि हिमाल चढ्न इच्छा चाहिँ कवितालाई भन्दा पनि एरियललाई भएको हो क्या। त्यसैले मैले एक्लो मुभी सुटिङ सकिने बित्तिकै यहाँ काठमाडौँ आएर एक हप्तामा लोबुचे भन्ने हिमाल चढ्नु गएको हो कि। त्यो चाहिँ 6119 मिटरको, त्यहाँनिर गएर मैले mountaineering bespoke training complete गरेँ। अनि त्यसपछि सगरमाथाको तयारी भएको।
भनेपछि कविता नेपालीले बाँचिरहेको एउटा पात्र थियो, त्यो पात्रलाई चाहिँ सगरमाथा बढी आकर्षण बढी भयो।
हजुर हो, हजुर। त्यस कारणले गर्दाखेरि चाहिँ मैले एरियलको पोस्टरलाई नै सगरमाथाको चुचुरोमा लिएर गएको थिएँ, किन भन्दा उसले गर्दाखेरि मलाई त्यो दिमागमा आएको हो नि त, त्यसैले उसलाई लिएर गएको थिएँ।
चढेर फर्किसकेपछि चाहिँ त्यही पात्र नै ह्याप्पी थियो कि कविता नेपाली ह्याप्पी थियो?
हजुर, दुवैजना, किन क्यारेक्टरले मलाई पुस गर्यो, अचिभमेन्ट त कविता नेपालीको भयो नि त।
है, तपाईँ चढेर आउनुभयो, एकदम धेरै सकारात्मक रेस्पोन्स पाउनुभयो, फेरि पछि गाली पनि पाउनुभयो।
हजुर हजुर।
भनेपछि त्यो टाइमिङ त एकदमै चाँडो चेन्ज हुँदो रहेछ नि मान्छेको मनस्थिति है नेपालीहरूको जस्तो लाग्छ।
हो नि दाइ, त्यो त अब अफकोर्स हजुर झन् यो इन्डस्ट्रीमा यत्रो वर्ष बिज्नु भयो, त्यो त हजुरलाई अझ मजाले बुझ्नुहुन्छ होइन। अब केही कतै कुरा चाहिँ प्लिज मलाई सिकाउनुहोस् नै भन्छु।
अलिकति मच्योरिटी नपुगेर होला कि के होला होइन, कति ठाउँमा चिप्लिन्छ हामीहरू चाहेर या नचाहेर। अनि अब फेरि कामहरू भनेको चाहिँ कसैको गाली पाउनलाई या ताली पाउनलाई गरिने त भएन नि त होइन। म यो काम गरेर म ताली खान्छु भनेर त गरिँदैन या गाली खान्छु भनेर नि गरिँदैन नि त, काम त काम हो। र त्यही विषयमा अब तलमाथि त भइरहन्छ, त्यसलाई म नर्मली नै लिइरहेको छु।
त्यो चिज पछि जब तपाईँलाई अलिकति बढी नेगेटिभिटी भयो, त्यसले चाहिँ केही चिज तपाईँलाई पर्सनल लाइफमा केही ह्याम्पर गर्यो त्यसले, कि तपाईँले त्यो थिङ्किङ गर्न थाल्नुभयो ला फेरि किन गाली खाइरहेको छु मैले भनेर त्यसले इफेक्ट गर्यो?
हजुर हजुर। अलिकति मलाई त्यो कास्टहरूलाई लिएर कराउँदाखेरि चाहिँ अलिकति मनमा सानो चाहिँ भएको थियो मेरो, किन भन्दा स्टिल हामी त ब्याकवर्डै रहेछ। मैले सोचेको थिएँ नेपाल त बदलिसक्यो भनेर, मैले सोचेको थिएँ हाम्रो जति पनि हुनुहुन्छ जनसङ्ख्या नेपालको सबैजना चाहिँ अलिकति ब्रोड माइन्डको हुनुभयो होला, एजुकेटेड भयो होला भनेर सोचेको थिएँ मैले, तर रहेनछ। त्यसमा चाहिँ दुखी लाग्यो
भनेको कास्टलाई लिएर गाली बढी गर्दाखेरि
त्यसलाई लिएर। हजुर, अलिकति नै त्यो मलाई केही छैन, मलाई किन यस्तो गर्यो किन उस्तो गर्यो मलाई मनमा त्यस्तो खासै परेन।
तपाईँलाई पर्सनली गाली गर्दा खास
तर जब त्यो कास्टको कुराहरू आउँदाखेरि चाहिँ जात जनायो, त यस्तै दलेकै रहेछ, दलित भएपछि त्यस्तो त्यस्तो भन्दाखेरि चाहिँ नराम्रो फिल चाहिँ मलाई तिनीहरूको मानसिकताप्रति लाग्यो कि हाम्रो देश त अझै चेन्ज भएर रहेनछ, हामी त अझै पछाडि पो रहेछौँ, कसरी हाम्रो देशको प्रगति हुन्छ, देशको जनताकै सोच अझै त्यस्तो छ कुनै कुनै जनताको भने त होइन, गाह्रो पऱ्यो नि त। त्यसमा चाहिँ अलिकति सानो मन चाहिँ भयो, अझै देश खासै अगाडि बढाएर रहेनछ।
यस्तो चिजले त कति, यस्तो चिजले आफ्नो करियर अगाडि बढाउनको लागि चाहिँ कतिको बाधा क्रिएट गर्छ तपाईँलाई?
गर्दैन दा, गर्दैन गर्दैन, अलिकति पनि गर्दैन।
गर्दैन। अहिले फेरि त्यो रोडिजको कपाल काटेको सिनले पनि तपाईँलाई मान्छेले नबुझिकन त्यत्तिकै गाली गर्नुभयो।
हजुर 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 हजुर।
यस्तो चिजहरूले चाहिँ ला यो नगरे भए हुन्थ्यो कि मैले यो ट्राई नै नगरे भए हुन्थ्यो भन्ने दिमागमा आउँछ त्यस्तो?
दा अब त्यस्तो सोचेर बस्ने हो भने त घरबाट निस्किनु पनि डर लाग्छ नि, हिँड्दाखेरि बाटोमा स्कुटीले हान्दै कि भन्ने पनि त हुन्छ नि होइन। डराउनु हुँदैन र डर पनि लाग्दैन केही कुरा गर्नको लागि कामहरू होइन। हजुरले नै भन्नुभयो नि त, कति कुरा त्यही कुरालाई पनि त मान्छेले नबुझेर कराउनु भएकै हो नि त। If उहाँले पुरै एपिसोड हेर्नुभएको भए या फर्स्ट एपिसोडदेखि फलो गर्नुभएको भए त उहाँले गाली गर्नुहुन्न थियो होला।
exact.
र जसले फर्स्ट एपिसोडदेखि फलो गर्नुभएको छ हाम्रो सोलाई, उहाँले त केही भन्नुभएको छैन, राम्रै भन्नुभएको छ या मूल्याङ्कन गर्नुभएको छ त्यो कुरालाई होइन। र बिचमा आएर एउटा सानो कुरा देखेर अब कराउनुहुन्छ भने त म अब केही पनि भन्दिनँ त्यसलाई त,
त्यसले खास असर गर्दैन।
अलिकति पनि गर्दैन।
ओके। सिनेमा इन्डस्ट्रीमा फिल्म अफर आउँछ, फेरि पछि गर्न पाइँदैन, कति आफ्नो चाहनाले गर्न पाइन्न, कति मेकरको चाहनाले फेरि गर्न पाइन्न, त्यस्तो कुराहरू भोग्नु भएको छ तपाईँले?
छ पहिला हजुर यो 9 वर्षको दौरानमा धेरै भोगियो,
भनेको अफर आएर फेरि पछि अर्को हिरोइन कति भोग्नुभयो यो चिजहरू अलिकति भन्नुहोस् त आज।
धेरै भोगियो।
भनेको फिल्म अफर आउने पछि फेरि अर्को हिरोइन लिएको भन्ने चिज आउने,
त्यस्तो पनि भयो। कुनैमा चाहिँ टेक्निकल प्रब्लम्सहरू भएन, कुनैमा मलाई गर्नु मन लागेन, सो त्यस्तो कुराहरू धेरै भयो।
त्यसले नैराश, अब आफूले गर्न मन नलागेको चिजले त सायद मान्छेलाई निराश नबनाउला, तर कतिपय फिल्म त ल डन है भनेर एग्रिमेन्ट सेग्रिमेन्ट भइसकेको हुन्छ, डन भइसकेको हुन्छ, केही समयपछि अर्को मान्छे रिप्लेस भइसकेको हुन्छ, त्यो चिजले निराशा छाउँछ दिमागमा।
हजुर, त्यो मेरो लागि बनेको रहेनछ भन्ने हुन्छ। र म एकदमै स्पिरिचुअल छु दाइ होइन, म एकदम भगवान्लाई मान्ने मान्छे हो। र केही कुरा मेरो लागि बनेको होइन भने चाहिँ भगवान्ले आफै बाटो क्लियर गरिदिनुहुन्छ जस्तो लाग्छ क्या मलाई। सो हामी चाहिँ सानो कुरा देखेर रोइरहेको हुन्छौँ होइन, तर हाम्रो लागि चाहिँ ठुलो कुरा प्रिपेयर भइरहेको हुन्छ क्या। सो if सानो कुरा आफूले चाहेको कुरा भएन भने चाहिँ ए यो त मेरो लागि भएन रहेछ, मेरो लागि त केही ठुलो कुरा प्रिपेरेसन रहेछ है भनेर सोध्छु म। र त्यही पनि भयो कि इफ मैले पहिला त्यो डेब्यू गरेको भए त अरू अरू कुराहरू यत्रो ठुलो स्टार कास्टसँग र यत्रो ठुलो बजेटको एक्लो मुभी यस्तो राम्रोसँग त म त जोडिँदैन थिएँ नि त, मेरो लागि त यो लेखिएको रहेछ नि त। त्यसरी पोजिटिभ वेमा सोध्छु म।
अस्ति विजय लामाले अहिले मसँग इन्टरभ्यूमा पनि कुरा गर्नुभयो, तपाईँको अस्ति टेलर रिलिजमा पनि कुरा गर्नुभएको थियो, एकदम धेरै तारिफ गर्नुभएको थियो।
हजुर
तपाईँ आफैलाई एकचोटि फर्केर हेर्दाखेरि चाहिँ मैले एक्लो मुभीमा साँच्चीकै यो लेभलको काम गरेको छु भन्ने लाग्छ, जुन तपाईँले तारिफ पाइरहनु भएको छ नि अहिले विजय दाईको मुखबाट पाउनुभयो, सबैजनाले भन्नु अब फिल्म हेरेपछि चाहिँ अझ धेरै आउला।
हजुर। डर लागेको छ दाइ फेस गर्न मलाई, किन यस्तो हो, आफूले काम गरेको बेला थाहा नै हुँदैन कस्तो गरेछ भनेर, किन क्यामेराबाट देखाइन्छ र हामीले त्यो हेर्न पनि पाएको छैन क्या कस्तो गरेछ भनेर। अब सरहरूको चाहिँ एकदमै उहाँ एकदम हम्बल हुनुहुन्छ होइन, त्यसैले पनि उहाँले गर्नुभयो होला तारिफ। अनि मान्छे नै व्यक्ति नै राम्रो हो, सो राम्रो मान्छेको मुखबाट राम्रै निस्किन्छ क्या। तपाईँ जतिसुकै ढाँट्नु आफूले आफूलाई होइन, तपाईँभित्र के हो त्यही नै निस्किन्छ क्या मुखबाट। सो राम्रो भएर होला सर, एकदम हम्बल हुनुहुन्छ, त्यसैले उहाँले तारिफ गर्नुभयो। तर अब कस्तो काम गरेँ भन्ने त दा मैले हेरेकै छैन कि आफ्नो कामै। काम गरेको चाहिँ हो, आफ्नो 100मा तपाईँको 1000% दिया हो, मेहनत गरेकै हो होइन। अब थाहा छैन, डर एकदम लागेको छ नि त मलाई।
रेस्पोन्स कस्तो आउँछ?
Thank you, thank you,
तर राम्रो आउँछ रेस्पोन्स तपाईँको,
thank you. हेरौँ कस्तो त्यो डर लाग्ने, मलाई एकदम नडराउने मान्छे चाहिँ होइन, तर योपालि चाहिँ धेरै डर लागेछ।
सायद डेब्यू फिल्म भएर होला।
डेब्यू भएर होला हजुर।
त्यो यति यस्तो डर सगरमाथा चढ्दा लाग्थ्यो लाग्थेन?
त्यतिखेर नै लागेको थियो अलिअलि डर भन्ने कुरा त लाग्छ, किन मलाई डरै लाग्दैन चाहिँ होइन, त्यस्तो मोटु डर पनि छैन, लाग्छ, तर डर लाग्यो भन्दैमा पछाडि चाहिँ हट्दैन म। तपाईँको
तपाईँसँग रमाइलो कुरा के होइन, तपाईँ कोही मान्छे न्यु खोज्यो भने कुट्नुहुन्छ जस्तो लाग्छ मलाई कहिले।
के के हिसाबले?
भने तपाईँ त्यो त्यति स्ट्रङ लाग्छ कि म आफूलाई पर्सनली हेर्दाखेरि चाहिँ मान्छे कुट्नु भएको छैन।
मैले अहिलेसम्म कसैलाई कुटेको छैन, कुटेको छैन,
तर तपाईँलाई कसैले बिगार्यो वा ल्याङ ल्याङ गर्यो वा तपाईँसँग जोरी खोज्यो भने तपाईँ कुट्न पनि तयार हुन्छ जस्तो लाग्छ म आफू।
म कुट्दैन।
कुट्नुहुन्न?
किन त्यो उसले जे सिकाएको छ, उसको दिमागमा जति छ उसले त्यो गरिरहेको छ, मैले कुटेर के हुन्छ भनेको के। अनि हाम्रो गेममा चाहिँ खेलाडीलाई के सिकाइन्छ भन्दा सेल्फ डिफेन्स सिकाउँछ कि, अट्याक भन्दा पनि। सो जति पनि मैले सिकेको छु, मैले बुझेको छु होइन खेल जीवन, त्यसमा चाहिँ हामीलाई सेल्फ डिफेन्स सिकाउँछ। अनि फेरि यति कुरा पनि हो कि कोही मान्छे कराउँदैछ, बुझ्दै नबुझी आएर त्यो ग्याट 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 गरिरहेछ भने अब चेतनशील नभएर होला। सो मैले कुटेर उसको चेतना आउँछ भने चाहिँ कुटिदिन्छु होइन, इफ चेतना आउँदैन भने चाहिँ होइन त्यो किन मेरो टाइम बर्बाद गर्नु त, त्यति टाइममा त म के के गर्नु भ्याउँछु नि त। सो
के कुराले बढी इरिटेट लाग्छ तपाईँलाई? इरिटेसन हुन्छ नि मान्छे।
इरिटेसन हँसाउनु भयो दाइले। इरिटेसन त्यही त हो नि, चेतना नपुगेको मान्छे होइन, बुझ्दै नबुझिकन क्याट क्याट कराउने मान्छेहरू देखेर चाहिँ झ्याउ लागेर आउँछ। किन केही कुरा बोल्नुभन्दा अगाडि त्यो कुराको बारेमा ज्ञान हुनुपर्छ अरे कि, ज्ञानै नभइकन यत्तिकै प्याच बोलिदिँदा चाहिँ राम्रो होइन। अनि त्यस्तो मान्छेहरू देखेर चाहिँ अलिकति
कविता नेपाली बन्नुको फाइदा र बेफाइदा के रहेछ?
हजुर। अब त्यस्तो फाइदा र बेफाइदा, अब यो कस्तो क्वेसन सोध्नु भयो त, कसरी फाइदा कसरी बेफाइदा भन्ने अब।
भने कविता नेपाली एज अ सेलिब्रेटी बन्नुको फाइदा र बेफाइदा के रहेछ?
हजुर
के पाउनुभयो जिन्दगीमा?
केही छैन दा, मेरो जिन्दगीको एउटा जर्नी रहेछ यो, जर्नी हिँडिरहेको छु। अब यस फाइदा हो कि खै फाइदा बेफाइदा खै म त क्वेसन एन्सर दिन आएन, त्यस्तो हुँदैन किन सबै इन्डिभिजुअल मान्छे हो कि सबैजना डिफ्रेन्ट हुन्छ होइन। सो सब कसैलाई कविता नेपाली बन्नै पर्छ भन्ने पनि छैन, र कतिपय कुरामा म आफै पनि कविता नेपाली बनिरहेको हुँदिनँ कि, मलाई अर्कै व्यक्ति बन्न मन लाग्छ कहिलेकाहीँ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटिजहरू हुन्छ मान्छेको, सबै एकअर्कामा भिन्न छौँ कि हामी व्यक्तिहरू। र एक्सप्लोर गर्नुहोस्, इन्जोय गर्नुहोस्, फाइदा र बेफाइदा नखोज्नुहोस् भन्छु, त्यही हो।
तपाईँलाई पासाङ ल्यामु शेर्पाको बायोपिक आयो भने गर्नुहुन्छ?
मेरो सौभाग्यको कुरा दाइ,
दिमागमा थियो यो कुरा?
थिँदै थिएन, बाप्रे वाउ, हाम्रो पहिलो है, मेरो त भाग्यको कुरा हो दाइ यो त, हाम्रो पहिलो महिला आरोही।
एक्ज्याक्टली।
ऊ सिरिङ्ग भयो
सायद कसैले फिल्म बनाउन सोच्नु भएको छ भने वा त्यो दिमागमा थिएन भने कल्पना गर्नुहोस्।
है, आयो भने हाम्रो तेन्जिङ नोर्गे सरको त बन्दैछ नि, एप्पलले गर्दै हुनुहुन्छ, तर I think बन्नुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली।
किन एकजना हाम्रो लाक्पा शेर्पा दिदी हुनुहुन्छ सबैभन्दा धेरै एभरेस्ट चढेको, र पूर्णिमा श्रेष्ठ दिदी हुनुहुन्छ तपाईँको एकैचोटि एउटै सिजनमा 3चोटि एभरेस्ट चढेको। कति धेरै महिलाहरू हुनुहुन्छ इन्सपायरिङ। I think महिलाहरूमा पनि केही लेखिनुपर्छ जस्तो लाग्छ, किन हाम्रो अलिक कन्जर्भेटिभ समाज छ होइन, महिलाहरू अलि खासै अगाडि आउनु खोज्नु भएको छैन कि, सो उहाँहरूलाई इन्सपिरेसन हुन्थ्यो होला, उहाँहरूलाई मोटिभेसन हुन्थ्यो होला। सो यस्तो साहसी महिलाहरूको माथि चाहिँ बन्नुपर्छ जस्तो लाग्छ।
अब एक्लो फिल्मलाई प्रदीप खड्काजीले डोजर भन्नुभयो, बाटो खन्ने काम गर्छ यसले भन्नुभयो।
हजुर हो
कतिपयले हलिउडलाई हामीले नेपालमा ल्याउनुपर्छ भन्नुभयो प्रदीप साईजीले।
हजुर।
किन त्यो चिज आइरहेछ? किन त्यो चिज एक्लोमा त्यो के छ तपाईँको बुझाइमा?
सो मेरो त मैले काम गरेको हो इन्डस्ट्री त्यस्तो खासै बुझेको छैन, तर जे जति उहाँहरूले भन्नुभएको छ एकदमै सही भन्नुभएको छ। हाम्रो प्रदीप साई सरले जुन ल्याउँछु भनेर आफ्नो आँट्नु भएको छ, त्यत्रो वर्षको जीवनी, त्यत्रो वर्षको एक्सपिरियन्स, उहाँको एजुकेसन्स बाहिर ब्रिटेनमा बसेर गर्नुभएको होइन, र ल्याउनु पनि भएको छ। उहाँको दुईवटा मुभी एमाजोन प्राइममा पैसा तिरेर हेर्नुपर्छ र उहाँको मुभी मोर देन 80वटा ल्याङ्ग्वेजमा डब पनि छ एमाजोन प्राइममा, भनेपछि उहाँले त ल्याउनै भएको हो नि त। सो त्यो मुभी हेर्दाखेरि त कसले बनाएको भन्दा त एउटा नेपालीले बनाएको भनेर भन्छ नि त मान्छेहरूले, भनेपछि त उहाँले त लगभग ल्याइसक्नु भयो नि। र यो एक्लो मुभीलाई पनि उहाँले त्यही लेभलको काम गर्नुभएको छ। कान्समा गइसक्यो हाम्रो मुभी होइन, कान्सको बुथमा राखिएको छ, प्रेजेन्ट गरिएको छ। हाम्रो नेपालको ल्यान्डस्केपहरू, नेपाली मुभीलाई जति जुन हिसाबले उता चर्चा आयो होइन, त्यो सबै कुराहरू त भइसकेको छ। जुन सरले बोल्नुभएको कुरा त एकदम सही छ, त्यो बिस्तारै सरले गर्दै हुनुहुन्छ भने प्रदीप सरले भन्नु, हाम्रो प्रदीप खड्का सरले भन्नुभएको जस्तो डोजर मलाई एकदमै ठिक लाग्छ, किन यस्तो कुराहरू गरेकै थिएन होइन। म एज अ अडियन्स पनि मलाई एकदमै हेर्न मन पर्थ्यो कि केही एक्सपेरिमेन्टल मुभिजहरू, हाम्रो मुभीलाई पनि साइफाई हिरो भइदिएको भए, केही इन्सपायरिङ केटी क्यारेक्टर भइदिएको भए, या खतरा अब हलिउडको कलरवाला, हलिउडको स्क्रिप्टवाला हेर्नु म एज अ अडियन्स मलाई एकदमै मन थियो क्या। र यो मुभी बनिदियो नि त। सो डोजरले त बाटो खन्छ नि त अगाडि, त्यसपछि त्यसमा कार गुड्ला, साइकल चल्ला, मान्छे हिँड्ला होइन, त्यसलाई मूल्याङ्कन गर्न सकियो नि त। तर डोजर खन्दाखेरि हामीले ए कसरी डोजर खनेको मिलेन, ए छे यो डोजर त कस्तो नराम्रो रहेछ त भन्दैन नि त। सो I think बाटो बनाउनेलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ र यो एक्लोले चाहिँ बाटो बनाउँछ र मेरो करियरको पनि बाटो बनाइदिएको छ यसले जस्तो मलाई लाग्छ।
भनेपछि अब तपाईँको दिमागमा म फिल्म सेक्टर नै अगाडि बढाउँछु भन्ने हो।
अहिलेसम्म चाहिँ त्यही छ, तर भाग्यमा चाहिँ सोचे जस्तो कहिले पनि हुँदैन दाइ होइन, एउटा सोचिरहेको हुन्छ एउटा भइरहेको हुन्छ। एक्लो मुभी पनि मैले अब सोचेकै थिएन नेपालमा यस्तो मुभी बन्छ भनेर भयो। अब पछि पनि हेरौँ, रहरहरू छ, तर अब भाग्यमा के लेखेको छ हेरौँ।
लास्टमा क्वेसन सोधेँ, अस्ति मलाई सोभित दाईको स्ट्याटस हेरिरहेको थिएँ, मलाई मन परिरहेको थियो।
कस्तो राम्रो लेख्नुभएको थियो सोभित सरलाई, thank you यही इन्टरभ्यूबाट।
तपाईँ यत्रो एचिभ गराउनु भएको छ, एक्लो फिल्म यत्रो बनिरहेछ, तर मान्छेको ध्यान कविता नेपालीले कस्तो कपाल काटी भन्नेमा बढी छ होइन।
हजुर हजुर
त्यो चिजले हामीले कस्तो चिजको मूल्याङ्कन गर्छौँ, के चिज चाहिँ हाम्रो समाजले मूल्याङ्कन गरिरहेछ भन्ने चिज दिमागमा आउँछ होला नि है।
हजुर आउँछ हजुर दा। मलाई फर्स्ट अफ अल त हाम्रो सोभित बस्नेत सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै राम्रो कुरामा मैले बोल्न सकिनँ होला त्यो कुरालाई, तर मेरो थ्रुबाट उहाँले बोलिदिनु भएको जस्तो मलाई फिल भयो होइन, thank you त्यसको लागि। तर मैले भन्नु खोजेको पनि त्यही नै थियो, मैले लेख्न मात्र नसकेँ होला, आँट आएन होला मलाई होइन। हो दाइ, अलिक कन्जर्भेटिभ छ स्टिल, एजुकेसन अलिकति अझै नपुगेको जस्तो लाग्छ कुनै कुनै व्यक्तिहरूमा, तर मोस्टली चाहिँ राम्रो नै हुनुहुन्छ। अलिकति 50% मान्छेहरू चाहिँ अलिकति तलमाथि छन्, तर अब के भन्न सकिँदैन, उहाँहरूलाई अब बोलेर भन्दा पनि काम गरेर चाहिँ मुख टाल्छु।
हस्, शुभकामना तपाईँलाई, गजब गर्नु होला, गजब गर्नु भएको छ।
thank you दाइ, Thank you दाइ, thank you.
Thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।